बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, आफू चाहिँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। भाउजूले सर्वप्रथम सबैमा मेरो हार्दिक नमस्ते। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। एक दुश्मन छ, एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा। पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा। पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा। छ नि छोरा छन त पैसा हरेक साल पठाउने। पानी पिलाउनेसम्म कोही छैनन् यो बुढेसकालमा। छ नि छोरा छन त पैसा हरेक साल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। अर्कैसँग गइगी त्यो। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्। नमर्दै धन्न राखेछ मान्छे हाल पठाउने। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्। नमर्दै धन्न राखेछ मान्छे हाल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि। उही समुद्र हो यो बस्ती बढार्न छाल पठाउने। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि। उही समुद्र हो बस्ती बढार्न छाल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। धन्यवाद। यो पहिलो चरणको पहिलो गजल मैले सकेँ। अब म दोस्रो गजलमा जान्छु। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भन्नुहोस्, हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भन्नुहोस्, हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो। सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो। आमा अझै बुढेसकालमा बाह्रखरी हेर्नुहुन्छ। सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो। आमा अझै यो बुढेसकालमा बाह्रखरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भन्नुहोस्, हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ?
अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो। अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो। अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो। गइसकेपछि किन उतै घरिघरि हेर्नुहुन्छ? अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो। गइसकेपछि किन उतै घरिघरि हेर्नुहुन्छ? हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई। आफू चाहिँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई। आफू चाहिँ सधैँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भन्नुहोस्, हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? धन्यवाद। मैले यो पहिलो चरणको दुईवटा गजल सके, सायद तीनवटा होला होइन, अब एउटा बाँकी छ है। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन त्यो पर्खालले पर्खाल बनाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो पर्खेरै चिसो कटाउनेलाई पनि। आगो पर्खेरै चिसो कटाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गइझैँ लाग्यो, यो जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गइझैँ लाग्यो, यो जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गइझैँ लाग्यो, जिन्दगीभर नदीमा ढुङ्गा खियाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गइझैँ लाग्यो, जिन्दगीभर नदीमा ढुङ्गा खियाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि। चिन्दैन पर्खालले पर्खाल बनाउनेलाई पनि। धन्यवाद। त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? म त भगवानप्रति आस्तिक मान्छे। त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे। अल्पायुमै मरेको उसलाई, अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो, के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिनँ। यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिनँ। छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो, के गर्नु? यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिनँ। छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो, के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? धन्यवाद। पहिलो चरणको मैले पहिलो गजल वाचन गरेँ। दोस्रो चरणको पहिलो गजल है। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि, तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो। तिमीले यो हातले चलाउनु मलाई यता ठोकिँदो रहेछ क्या। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो। सुमनजी, सुमनजीको नाम लिएर थाहा छ नि, गाल पर्दैन क्या, केटा मान्छे नि मिल्छ नि त। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो, खुम्चिएर बस्न सकिन मायामा फिजारिएपछि। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो, खुम्चिएर बस्न सकिन मायामा फिजारिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि। अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, आफन्तहरू चाहिँ नजिकबाट चिने रेटिएपछि। अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, आफन्तहरू चाहिँ नजिकबाट चिने रेटिएपछि। आउनुहोस् यो छातीमा गोप्य तरिकाले प्रहार गर्नुहोस्, आउनुहोस् आउनुहोस् यो छातीमा गोप्य तरिकाले प्रहार गर्नुहोस्, नत्र तपाईँलाई कारवाही हुन सक्छ देखिएपछि, नत्र तपाईँलाई कारवाही हुन सक्छ देखिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो, कस्तो ठाउँमा पुगेर सजिन्छौ, कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो। लास पनि चितामा चढेको हो फुलले सजिएपछि। कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो, लास पनि चितामा चढेको हो फुलले सजिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। धन्यवाद। यो दोस्रै चरणको दोस्रै गजल। अब म तेस्रोमा लाग्छु। देख्दा त बगिरहेकै देखिन्छ समथरबाट। शीतल दिदी, देख्दा त बगिरहेकै देखिन्छ समथरबाट, बाढीसहित बग्नुपर्छ नदीले बगरबाट, बाढीसहित बग्नुपर्छ नदीले बगरबाट। जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट। जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, खुब चल्यो, खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको थियो रबरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको हो रबरबाट। छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले। छोरो परदेश जानु अघि घरबाट, छोरो परदेश जानु अघि घरबाट भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो। भर्खर भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो। तिमी आएकी हो आउन त मध्यान्तरबाट। भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, तिमी आएकी हो आउन त मध्यान्तरबाट। देख्दा त बगिरहेकै देखिन्छ समथरबाट, बाढीसहित बग्नुपर्छ नदीले बगरबाट। धन्यवाद। यो मनलाई थाहा छ, यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै अर्काकै महल बनाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। त्यो बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। त्यो बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। धन्यवाद। म एकदमै अन्तिम गजलमा छु है, अब लास्ट गजल सुनाउँछु। मलाई चाहिँ एकदम यो मुभमेन्ट गर्नुपर्ने हुन्छ, तर आज अलिक कस्तो अहिले पठारामै त्यही फिलिङ भइरहेछ। अन्तिम गजल। बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ। बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ। बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ। दुश्मनकै घाउ भएपछि पीडादायक के लाग्छ? बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ। दुश्मनकै घाउ भएपछि पीडादायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो।
भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो, भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो, मेरो मृत्यु र घाट मात्रै छ घर पाए के लाग्छ। कर्मचारीहरू धेरै छन् के अरे, यो घर पाए धेरै खोज्ने। भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो, मेरो मृत्यु र घाट मात्रै छ घर पाए के लाग्छ। बनाउनेले बनाइदियो नालायक के लाग्छ। काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्, काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्, काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्, म पनि त छु कार्यालय सहायक के लाग्छ। काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्, म पनि त छु कार्यालय सहायक के लाग्छ। यस घटना श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। बनाउनेले बनाइदियो नालायक के लाग्छ, लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ। काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्, म पनि त छु कार्यालय सहायक के लाग्छ। त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु, त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु, त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु, ऊ आफै उम्मेदवार आफै निर्णायक के लाग्छ। त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु, ऊ आफै उम्मेदवार आफै निर्णायक के लाग्छ। बनाउनेले बनाइदियो नालायक के लाग्छ, लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ। धन्यवाद।